वचनको आज विषय रहेको छ, मेरो पापको निम्ति येशू मारिनुभयो। आजको वचनको विषय रहेको छ, मेरो पापको निम्ति येशू मारिनुभयो अथवा हाम्रो पापको निम्ति येशू मारिनुभयो। चुनिएको पद रहेको छ यशायाह 53 अध्याय अनि 5 पद। यशायाह 53 अध्याय 5 पदबाट हामी हेर्दैछौँ। यहाँ भनेको छ, तर उता हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। प्रभुको वचन पढाइमा हामीलाई आशीर्वाद दिएका हुन्। अनि यो वचन अगाडि मैले एउटा दृष्टान्त जोड्न चाहेँ। जस्तै दुईजना दाजुभाइ हुन्छ, अब बुवा आमा बिति गए होइन, दुईजना दाजुभाइ मात्रै घरमा हुन्छ। अनि त्यसमध्येमा दाजु चाहिँ एउटा भलाद्मी हुन्छ, इज्जतदार, सम्माननीय हुन्छ, धेरै लेखापढी पनि गरेको हुन्छ। तर भाइ चाहिँ लेखापढीमा पनि कमजोरी, अनि त्यहाँदेखि राम्रो मानिसको सङ्गत गरेन, साथीहरू उसले चाहिँ चोर्ने, डकैत गर्ने, लडाइँ झगडा गर्ने, मदमदिरा सेवन गर्ने साथीहरूसँग चाहिँ हिँडिराखेको हुन्छ। तर दाजु चाहिँ एउटा सम्माननीय, बुद्धिजीवी, ज्ञानी, शिक्षित, धार्मिक मानिसहरूको सङ्गत गर्न पुग्छ। अनि हुँदाहुँदै पछि हुँदाहुँदै त्यो भाइले धेरै धेरै प्रकारको बिगार गर्दै जान्छ कि नराम्रो काम गर्दै जान्छ, नराम्रो काम गर्दै जान्छ। तर दाजुले असाध्यै माया गर्थ्यो फेरि त्यो भाइलाई होइन, दुईजना मात्रै छ। अनि दाजुले असाध्यै माया गर्थ्यो, अर्थ उपदेश गर्थ्यो, तर पनि मान्दैन थियो। एक दिन चाहिँ मानिस मार्ने काम गर्छ, मर्डर केस है, नराम्रो है, धेरै मानिस मारेपछि त्यो मान्छे चाहिँ अब मानिस मारेको छ, काटमार गरेको छ, रक्तमै हुन्छ नि होइन र, रक्तमै पोसक लाएर चाहिँ त्यतिखेर अब पुलिसले खेदाउन थाल्छ। खेद्दै भाग्दै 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 घरमा आइपुगेको हुन्छ। घरमा आइपुग्नु साथै उनको दाजुले त्यो अवस्था देखेपछि हतार, अब त भाइ त रक्तमै भएर आएको छैन, यसले काहीँ न काहीँ आज चाहिँ डरलाग्दो बिगार गरेर आएको छ, मान्छे मारेर आएको छ, हत्या गरेर आएको छ भन्ने थाहा पाउनु साथै उसले भन्छ, तेरो लुगा चाँडो खोल। अनि आफ्नो लुगा खोल्छ होइन, राम्रो लुगा, तैँले यो लगा भाइ, अनि त्यो तेरो वस्त्र चाहिँ मलाई दे, लुगा साट्छ क्या। हतार हतार भाइको त्यो रगतसँगको लुगा उसले पहिरेको हुन्छ, अनि आफ्नो राम्रो लुगा चाहिँ उसलाई लगाइदिएको हुन्छ। अनि त्यति गर्दा नगर्दा पुलिस आइहाल्छ क्या पक्रिनलाई, ठ्याक्कै आइपुग्यो होइन। अब रक्तमै पोसक लाएर त अब दाजु बसिरहेको छ त्यहाँ, त बिगार त भाइले गरेर आएको छ नि होइन र। तर भाइलाई चाहिँ आफ्नो राम्रो असल पोसाक दिएको छ, अनि भाइ त साध्य छ, ठिक छ। अनि दाजुलाई नै पक्रेर लान्छ क्या, दाजुलाई नै पक्रेर लगेर जेल हाल्छ, सजाय दिन्छ क्या। जेल सजाय कति भोग्नु पर्यो, त्यसको बादमा चाहिँ उसलाई फाँसीको सजाय हुन्छ। अब कति देशमा अहिले छ नि त होइन, ज्यान मार्नेलाई उसलाई फाँसी दिन्छ, बलात्कार गर्नेलाई पनि फाँसी दिने सजाय छ नि त अहिले। त्यो अब लागु औषधिहरू वितरण गर्नेलाई पनि कति देशहरूमा फाँसीको सजाय, विशेष 10वटा देश छ विश्वमा फाँसी दिने देश, 10वटा देश। अन्त त्यो दाइलाई चाहिँ फाँसीको सजाय भयो। फाँसीको सजाय हुने दिनमा त्यो मारिन अगाडि मिठो मिठो खानेकुरा अनि आफ्नो अभिव्यक्तिहरू दिनु पाउँछ क्या, लेखेर, चिठी लेखेर, बोलेर आफन्तहरूसँग कुरा गर्न दिन्छ अरे क्या, बुझ्नुभयो नि, मिठो मिठो खानेकुरा दिन्छ। अनि त्यतिखेर चाहिँ भनिन्छ त्यो जेठा दाजु चाहिँ वास्तवमा हाम्रो प्रभु येशू ख्रीष्ट, हामीहरू चाहिँ भाइ क्या, बुझ्नुभयो नि। अनि त्यही पत्र हो भनिन्छ यशायाह 53 अध्याय। प्रभु येशू ख्रीष्ट चाहिँ फाँसीको सजाय, बलिदानको सजाय हुने बेलामा यो लेख्नुभयो। अनि यो चाहिँ कसले देख्नुभयो त्यो दृश्य भन्दाखेरि यशायाह अगमवक्ताले देख्नुभयो। यशायाह अगमवक्ताले त्यो दृश्य देख्नुभयो।
आत्मामा भएर प्रकाश देख्नुभयो। अनि यो कुरा यहाँनिर उल्लेख भएको हामी पाउँदछौँ। के भने यहाँ फेरि एकताल दोहोऱ्याउँ, तर उता हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौँ। आमेन। अब दाजुले के चिठी लेख्यो त भन्दाखेरि, भाइ अब म तिम्रो निम्ति तिम्रो साटोमा मर्दैछु, तिमीलाई मैले के दिइराखेँ, अब जीवन दिइराखेँ नि होइन र, बाँच्ने एउटा सुवर्ण अवसर दिइराखेको छु। अबदेखि उसो चाहिँ ती कुनै पनि खराब सङ्गत नगर्नु, चोरी गर्ने, हत्या गर्ने, है, कुसङ्गत नगर्नु भनेर चाहिँ चिठी लेखेर छोड्या हुन्छ। जसै त्यो चिठी भाइले प्राप्त गर्छ, दाइ त फाँसी भएर गइहाल्यो। अनि ती भाइले रुँदै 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 त्यो पत्र पढ्छ। भाइलाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। कसको निम्ति मर्दैछ दाजु? भाइको निम्ति मर्दैछ नि त। त्यो भाइलाई, केवल भाइलाई मात्रै थाहा थियो, कसैलाई पनि थाहा थिएन। उसले रुँदै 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 पार गर्छ। अनि त्यो दिनदेखि उसले आफ्नो जीवन बदल्छ। आमेन। त्यो दिनदेखि त्यो दाजुको त्यो मृत्यु त्यस्तो डरलाग्दो एउटा भनौँ न है, प्रेमले भरिएको मृत्यु, मायाले भरिएको मृत्यु, त्यो स्मरण गर्यो, सम्झ्यो, अनि त्यो दिन उसको जीवन बदलियो, नयाँ भयो। त्यही मध्येको तपाईँ म हो अहिले, होइन र? हामी नयाँ हुँदैछौँ होइन र? हाम्रो जीवन बदलिँदै छैन, हाम्रो चरित्र बदलिँदै छैन। एक समय जहाँ रक्सी खाएर मातेर हिँड्ने, लडाइँ झगडा गरेर हिँड्ने थियो भने आज हामी गर्छौँ त्यसो? सक्दैनौँ गर्न, प्रिय, गर्न सक्दैनौँ। एक दिन ढाँट्ने, छल्ने, होइन, चोरी गर्नेहरू थियौँ भने अब त्यसो गर्न सक्छौँ? प्रिय, सक्दैनौँ हामी। यो कुनै खराब काम गर्न आज हामी जान सक्दैनौँ। किन जान सक्दैनौँ? किनभने हाम्रो प्रभु, मेरो प्रभु येशू चाहिँ मेरो साटोमा बलि हुनुभएको छ। मेरो साटोमा प्रिय येशू प्रभुको कुनै दोषै थिएन, कुनै अपराधै थिएन, कुनै त्यस्तो सजाय, फाँसीको सजाय लिने पाउने योग्यका कुनै कामै थिएन। यहाँसम्म कि उहाँलाई मार्ने, उहाँलाई फाँसी दिने हुकुम दिनेले पनि पाएन त्यस्तो दोषै। यो मान्छेमा दोषै छैन, कुनै अपराधै गरेको छैन, फाँसी दिन लागेको त होइन। पहिले यसलाई कुटेर पिटेर कोर्रा लगाएर छोडिदिन्छु, त्यसो गरौँ, सजाय बेसरी दिउँ, दण्ड दिउँ अनि छोडिदिउँ। तर मानेनन् विरोधीहरू। यसलाई झुन्ड्याउनै पर्छ अरे, यसलाई क्रुसमा टाङ्नै पर्छ, यसलाई मार्नै पर्छ, यसलाई खतम गर्नै पर्छ भनेर विरोधीहरू कराइराखेको थियो। कसको निम्ति प्रभु येशू जाँदै हुनुहुन्थ्यो? मेरो पापको निम्ति। हामी चाहिँ पापी थियौँ प्रियहरू हो। प्रभु येशू धर्मी हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, तर पाप चाहिँ हाम्रो हो। अनि पापको कारणले हामी स्वर्ग जान लायकका थिएनौँ, परमेश्वरको राज्य पाउने लायकै थिएन प्रिय। परमेश्वरको सामने उभिने योग्य नै थिएनौँ प्रिय। प्रभु येशूको नाम लिने योग्य नै थिएनौँ, हे अब्बा पिता भनेर पुकार्ने योग्य नै थिएनौँ। त्यति विघ्न पापी हामी अधर्मी थियौँ, योग्य नै थिएनौँ, एकदम योग्य नै थिएनौँ। यो पुलपिटमा आएर बोल्ने म योग्य नै थिएन। यो बाइबलमा हातमा लिएर मैले यस्तो कुरा प्रचार गर्न, प्रभुको कुरा बोल्न म योग्य नै थिइनँ क्या। यति घिनलाग्दो, यति तुच्छ, यति निकम्मा, यति नलायक, कैयौँ किसिमको पापले भरेको जीवन तपाईँ मेरो थियो प्रिय। ती सबै पाप येशूले, प्रभुले लिनुभयो। सबै हाम्रो अपराध उहाँले लिनुभयो, सबै हाम्रो अपराध उहाँमा ढालियो, सबै हाम्रो अपराधहरू अधर्म उहाँमा खन्याइयो। दोस्रो कोरिन्थी 5 अध्याय 21 पद। नम्बर 1, सबै अपराध, हाम्रो अपराध उहाँमा ढालियो, खन्याइयो। नम्बर 1, दोस्रो कोरिन्थी नम्बर 1 बुँदा 5:17 पद।
यदि कसैले पाउनु भने 21 पद, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप तुल्याउनु भयो। पापै नचिनेको व्यक्ति येशू, पापै थाहा नपाएको व्यक्ति येशू, कहिल्यै केही पापै नगरेको प्रभु येशू, कुनै छलछमै नभएको, जिब्रोमा कुनै प्रकारको छलै नभएको प्रभु येशू तपाईँहरू निम्ति मेरो निम्ति चाहिँ पाप बन्नुभयो। हाम्रो सबै पापहरू उहाँमा खन्याइयो, उहाँमा उहाँलाई लादियो के, उहाँलाई बोकाइयो। हाम्रो सारा पाप कसलाई बोकाइयो? प्रभु येशूलाई। हाम्रो सारा अधर्म येशूलाई बोकाइयो, येशूमा खन्याइयो, येशूमा हालियो। के भन्छ अर्को शब्द? येशूमा के गर्यो? जबरजस्ती हालियो क्या, येशूमा जबरजस्ती खन्याइयो, येशूलाई जबरजस्ती बोकाइयो, लादियो के येशूलाई, प्रभुलाई, येशूलाई। पापै नचिन्नु हुनेलाई पाप तुल्याउनु भयो। क्रुस काठ जहाँ झुन्ड्याइयो नि त्यहाँ चाहिँ श्रापितहरूलाई, साह्रै अपराधीलाई, साह्रै घिनलाग्दो पापीलाई, कुख्यात व्यक्तिलाई झुन्ड्याउने ठाउँ हो क्रुस। त्यही क्रुसमा येशूलाई झुन्ड्याइयो। प्रियहरू, त्यो कसको निम्ति थियो भन्नु सबैले छातीमा हात राखेर मेरो निम्ति भन्न सक्छौँ? प्रिय, मेरो निम्ति, मेरो निम्ति प्रिय हो, मेरो निम्ति। म पापी हो, मैले भोग्नु पर्ने दण्ड, म नरक जानै पर्ने, म दण्डित हुनै पर्ने थियो, तर त्यो दण्ड मुक्त गराउनलाई प्रभु येशू दण्डित हुनुभयो, छेडिनु भयो, कुटिनु भयो, पेलिनु भयो, अत्याचार गरिनु भयो। उहाँको शरीरमा सियोको डोप राख्ने ठाउँ पनि थिएन र त्यति साह्रो चोटै चोट, निलै निल, डामै डाम, प्रिय हो, निलै निल, डामै डाम, रगतको धारा बग्यो, टाउकोदेखि रगतको धारा, हातकेलाबाट रगतको धारा प्रियहरू, मुटुबाट रगतको धारा, खुट्टाहरूबाट रगतको धारा बग्गो बग्गो बग्गो। यति विघ्न पीडा, यति विघ्न पीडा प्रिय हो, यति विघ्न पीडा, यति विघ्न दर्द, यति विघ्न दर्द प्रिय हो, यति विघ्न कष्ट, यति विघ्न कष्ट दिएर तडपाएर त कसैलाई पनि अहिलेसम्म मारेकै छैन, तर येशूलाई त्यसरी मारे। त्यो मेरो निम्ति थियो प्रिय, तपाईँको निम्ति, तपाईँको निम्ति थियो, मेरो निम्ति थियो। तपाईँ र मेरो पाप अधर्मको निम्ति यो पीडा भोग्नुभयो। पापै नजान्नु हुने मेरो प्रभुलाई आज कुख्यात श्रापित स्थानमा लगेर तपाईँ र मेरो निम्ति झुन्डाएको छ। ऊ त हाम्रो अपराधको निम्ति नै छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीलाई शान्ति दिनको निम्ति दण्ड उसमाथि पर्यो। उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। प्रियहरू, याद गरौँ, कहिले पनि नभुल्नु। नम्बर 1, हाम्रो अपराधको निम्ति उहाँ छेडिनु भएको, त्यो श्रापित क्रुसमा झुन्डाइनु भएको छ। नम्बर 2 कुरा, हाम्रो अधर्मको निम्ति उहाँमा पेलिनु भयो क्या। नम्बर 3, हामीमा शान्ति ल्याउनको निम्ति दण्डित हुनुभयो। नम्बर 4, उहाँको कोर्राको चोटले तपाईँ र म निको भएका छौँ। त्यसै निको भएका छैनौँ हामी, त्यसै भएका छैनौँ। येशू नाउँ पुकारेर येशूसँग प्रार्थना गर्दा हामी निको हुँदैछौँ नि।
यो त्यसै भएको छैन प्रियहरू। उहाँले त्यो भोग्नुभयो क्या, कष्ट पीडा भोग्नुभयो, मूल्य चुकाउनु भयो येशूले। प्राणको मूल्य, आत्माको मूल्य, आफ्नो जीवन बलिदान गरेर अनि तपाईँको मेरो जीवनमा चङ्गाइ ल्याइदिनु। हाम्रो छोराछोरीलाई प्रार्थना गर्छौँ निको हुन्छ, त्यसै निको भएको हो र? होइन नि, त्यहाँ मूल्य चुकाउनु भएको छ। तपाईँको मेरो प्रभुले मूल्य चुकाउनु भएको छ। के कोही कसैको निम्ति मरेर त बाँच भन्न सक्छ र? जतिसुकै हितैषी मित्र पनि सक्दैन होला, अहिलेसम्म सुनिएको छैन। तर प्रभु येशू तपाईँको निम्ति मेरो निम्ति मर्नुभयो, बाँच तिमी चाहिँ बाँच। हाम्रो आत्मा बचाउने काममा प्रभु येशू तयारी हुनुभयो, हाजिर हुनुभयो, चुकाउनु हो प्रियहरू। कहिले सोच्नु भएको छ? सोचेका छौँ यस्ता कुरालाई? यो गम्भीर विषयलाई कहिले सोचेका छौँ? विश्वासीहरूले कतिचोटि हल्का पल्का सोची पठाउँछ, हल्का प्रभुलाई जय मसी गर, मन परे चर्चमा आइदियो, नमन परे नआइदियो। त्यस्तो कति विश्वासीहरू छन् प्रियहरू। त्यस्तो कर्मले चाहिँ प्रभु रुनुहुन्छ के, फेरि पनि दर्द हुन्छ के वास्तवमा उहाँलाई? के हुँदैन होला प्रिय हो? दर्द हुन्छ होला वास्तवमा, कष्टित हुनुहुनेछ प्रिय। फेरि क्रुसमा टाङ्ने काम हुन्छ होला वास्तवमा, फेरि पनि होला कुटाइ पिटाइ ठुक्काइ दिलाउने काम। हामी जस्तै पापमा गिर्यौँ भने, हामी जस्तै संसारिक भयौँ भने, हामी प्रभुदेखि टाढो, प्रभुलाई इन्कार गर्ने अवस्थामा मानिसहरू पुग्छन् भने वास्तवमा प्रभु पीडित हुनुहुनेछ। अझै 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 दर्द उहाँलाई थपिन्छ, अझै दर्द। त्यसकारण सारा तनले, मनले, धनले परमेश्वरको सेवा गर्न त्यसकारण तपाईँ म बाध्य हुन्छौँ। उहाँले मूल्य चुकाउनु भयो, रगतको मूल्य चुकाउनु भयो, आत्माको मूल्य, प्राणको आहुति दिनुभयो। आज नरकको दण्डबाट हामीलाई छुडाउनु भएको छ। अब येशूलाई ठिकसँगले विश्वास गरेको कारण म नरक जाने छुइनँ भन्न सक्छौँ? म जाने छुइनँ। रोमी 1:8-1 भन्छ येशूमा हुनेलाई दण्डको आज्ञा नै छैन। त्यसकारण प्रभु येशूले मूल्य चुकाउनु भयो नि त, हैन? आफ्नो प्राणको आहुति दिनुभएको छ, छुडाउनु भएको छ। त्यसकारण त्यहाँनिर लेखियो रोमी 8:1 येशूमा हुनेलाई दण्डको आज्ञा छैन प्रिय। तर हाम्रो नेपाली बाइबलमा त्यति मात्रै भनिदिएको छ। हिन्दीमा अङ्ग्लिसमा पढ्यो भने चाहिँ शारीरिक रूपले नजिउने, आत्मिक रूपले जिउनेहरूको लागि मात्रै दण्डको आज्ञा छैन भनेको छ क्या। हाम्रो नेपाली अनुवाद कति कम्ती छ, जट्टै धेरै जति बुझ्नुपर्ने बुझ्न सक्दैन बाइबल। त्यसकारण उहाँलाई महिमा हामी दिउँ। आउनुहोस्, केही छिन छोटो प्रार्थना गरौँ। म वचन यति नै हेरेँ। येशू मेरो पापको निम्ति मारिनु भयो, स्वीकार गरौँ, भनौँ एकताल छातीमा हात राखेर प्रार्थना साथ आँखा बन्द गरौँ, भन्नुहोस् मसँग पछि पछि, प्रभु येशू तपाईँ मेरो पापको निम्ति मर्नुभयो, मलाई बचाउनको लागि मारिनुभयो, कुटिनुभयो, पिटिनुभयो, पेलिनुभयो, घोचिनुभयो। म पापी भएको कारण नरक जानुपर्ने म, दण्ड भोग्नुपर्ने मैले थियो, तर तपाईँले मेरो निम्ति दण्ड भोगिदिनु भयो। प्रभु धन्यवाद। सबै प्रार्थना गर्नुहोस्। हो प्रभु धन्यवाद तपाईँलाई, मेरो पापको निम्ति तपाईँ मारिनु भएको, मेरो निम्ति कुटिनु भएको, मेरो निम्ति कुटाई पिटाई थुकाई निन्दा चोटहरू तपाईँमा परेको।
हे प्रभु, तपाईँले जीवित पार्नुभयो। अनि प्रभु, त्यस्तो घिनलाग्दो व्यक्तिलाई प्रभु तपाईँले बचाउनको निम्ति क्रुसमा जिउनुभयो अनि त्याग्नुभयो।
ओ प्रभु, हालेलुया। रबासोतो तपाईँलाई के दिन सक्छौँ र हामी प्रभु?
मलाई प्रभु तपाईँले बचाउनुभयो, मेरो परिवारलाई बचाउनुभयो, मेरो छिमेकलाई बचाउनुभयो, ताकि प्रभु तपाईँको मानिसको प्राणको सट्टालाई आज
ओ प्रभु परमेश्वर, हालेलुया। ओ रबस प्रभु, रबसे
अनि प्रभु तपाईँको डोर्याउनु भयो, अनि प्रभु तपाईँको सिंहासनमा डोर्याउनु भयो, अनि तपाईँको महिमाको ठाउँमा डोर्याउनु भयो, ताकि प्रभु हामी।
तपाईँलाई महिमा भएको होस्, तपाईँलाई धन्यवाद गर्छौँ। ओ प्रभु, धन्यवाद तपाईँलाई प्रभु, केवल धन्यवाद गर्छौँ।